यो हाम्रो सुन्दर देश नेपालको कथा मलाई लाग्छ त्यो बेलादेखि लेख्न थाल्यो सायद, जुन बेला हिमालयको काखमा रहेका ती ससाना प्रान्तहरूलाई एकीकरण गर्दै एउटा सिङ्गो नेपालको चित्रण गरियो र त्यस पश्चात विभिन्न कालखण्डमा परिवर्तनका लागि धेरै त्यस्ता क्रान्तिहरू लडिए। तथापि पनि अहिलेसम्म आइपुगिरहँदाखेरि पनि त्यो शाश्वत परिवर्तन, एउटा साँचो परिवर्तन हामी सामान्यभन्दा सामान्य जनताले प्रत्याभूति गर्न सकिरहेका छैनौँ। त्यसैको एउटा आक्रोशको एउटा ज्वलन्त उदाहरण हुन सक्छ हामीले भर्खरै मात्र एउटा युवा पुस्ताले छेडेको क्रान्ति, जसलाई हामी जेन-जी आन्दोलन भनेर भन्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि एउटा युवा पुस्ताले हिजोको दिनमा हामीले परिवर्तनको लागि देशमा सुशासन हुनपर्छ, एउटा भ्रष्टाचार हुन हुँदैन, समृद्धितर्फ हाम्रो मुलुक अगाडि बढ्नपर्छ भनेर हाम्रो सामान्य आवाज उठाउँदै गर्दाखेरि हाम्रा धेरै साथीहरू शहीद हुनुभयो र त्यो सँगसँगै हजारौँको सङ्ख्यामा म लगायत मेरा घाइते साथीहरू अझै पनि यहाँ हुनुहुन्छ, केहीजना यहाँ हुनुहुन्न, अझै पनि केहीजना अस्पतालमै हुनुहुन्छ, बेडमा हुनुहुन्छ, उपचारात्मक अवस्थामै हुनुहुन्छ। तथापि पनि हामीले एउटा त्यो आवाज उठायौँ, त्यो साहस गऱ्यौँ। हामी अङ्गभङ्ग भयौँ, कति पीडा सह्यौँ, कति त्यो सह्यौँ, तर पनि हामीले चाहेको पनि त्यो परिवर्तन अझैसम्म पनि एउटा महसुस गर्न सकिरहेका छैनौँ। तर हामी त्यसो हुँदै गर्दाखेरि, पीडामा पर्दै गर्दाखेरि पनि अझै पनि हामीले हाम्रो आशालाई मारेका छैनौँ, साहस हारेका छैनौँ, हिम्मत हारेका छैनौँ। र त्यही एउटा साहसको उदाहरण हुनुहुन्छ राजेश पौडेल दाई, जो स्वयं जेन-जी आन्दोलनको क्रममा घाइते भएर आफ्नो खुट्टा गुमाएर पनि हिजोको दिनमा हामी आन्दोलनमा गइरहँदा चुनावको हाम्रो म्यान्डेट थिएन, हामीले मागेका थिएनौँ, तर यदि हामीलाई जबरजस्ती चुनावमै होमाइन्छ भने हामी त्यसका लागि पनि तयार हुनपर्छ युवा पुस्ता भनेर एउटा साहस बोकेर उहाँ अगाडि बढिरहनु भएको थियो र बढिरहनु भएको छ। र त्यो सँगसँगै यदि सडकबाट हाम्रा आवाजहरूको सुनवाई हुँदैन, सदनमै पुग्नुपर्छ भने त्यसका लागि पनि हामी नेपाली युवाहरू तयार हुनपर्छ। अबको समयमा हामी हाम्रो पुस्ताहरू झगडा आन्दोलन गरेर सडकबाट मात्रै हाम्रो मागहरू राख्ने होइन, सम्बन्धित ठाउँमा पुगेर आवाज उठाउनको लागि पनि तयार हुनपर्छ। त्यस कारणले गर्दा राष्ट्रिय परिवर्तन पार्टी यसरी अगाडि बढिरहेको थियो, एउटा युवा पुस्ताको पार्टी रहेको थियो। र त्यो सँगसँगै हामीले यहाँनिर घाइते र शहीद परिवारको चर्चा अनि कुरा गरिरहँदाखेरि हिजोको दिनमा देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि केवल हाम्रो पुस्ताको मात्र योगदान छैन। हिजोको दिनमा जतिखेर 2007 सालमा राणा शासन विरुद्ध लडेका ती तमाम शहीद र घाइतेहरू, त्यस्तै गरी 36 सालमा पञ्चायत शासन विरुद्ध उहाँहरूले दिनुभएको त्याग र योगदान सँगसँगै अस्ति भर्खरै मात्रै जुन जनआन्दोलन अथवा भनौँ न भएको थियो, 62-63को जनआन्दोलनमा पनि हजारौँको सङ्ख्यामा घाइते र शहीद हुनुभएको थियो। उहाँहरूलाई पनि हामी हृदयमा राखेर हिँडेका छौँ। उहाँहरूले चाहनुभएको परिवर्तन पनि ल्याउनुपर्छ, त्यो अधुरो सपनालाई पुरा गर्नुपर्छ भनेर एउटा शहीदको पीडा र घाइतेको पीडा, उहाँहरूको त्यागबाट जन्मिएको पार्टी थियो राष्ट्रिय परिवर्तन पार्टी। र हामीले किन आज यो एकीकरण गर्दैछौँ त भनेर हजुरहरूलाई लाग्न सक्छ, पत्रकार साथीहरूलाई पनि लाग्न सक्छ, किनभने हामीले महसुस गरेका छौँ हामी युवा पुस्ताहरू हौँ, हामी सचेत छौँ, परिवर्तन एक्लैले मात्र सम्भव हुँदैन। हाम्रो नेपाललाई समृद्ध बनाउनको लागि, देशमा सुशासन स्थापना गर्नको लागि म एक्लैले गर्छु भनेर सम्भव हुँदैन। यसमा हातमा हात, साथमा साथ दिएर परिवर्तन चाहने, परिवर्तनको पक्षमा रहेका हरेक नेपाली नागरिकहरू, हरेक नेपाली जनता, नेता या भनौँ लिडर, हरेक सबै नेपालीहरू एक ठाउँमा आउनुपर्छ र यो एकीकरणको हाम्रो पहिलो प्रयास हो। त्यसकारण ती तमाम शहीद र घाइते साथीहरूलाई मैले मेरो अन्तस्करण हृदयबाट नै सम्झिरहेको यो क्षणमा अघि जसरी हाम्रो आदरणीय बुवाले भन्नुभयो, थोरै त्यो एउटा प्राविधिक त्रुटि भएको छ। र हिजोको दिनमा हामीले राष्ट्रिय परिवर्तनको पार्टी गरिरहँदा एउटा सामान्यभन्दा सामान्य कार्यक्रम, एउटा गाउँ लेभल, वडा लेभलदेखि लिएर हामीले राष्ट्रिय लेभलसम्मको कार्यक्रम गरेर यहाँसम्म आइपुगेका छौँ। त्यो बेला हामीले उहाँहरूप्रति श्रद्धा अर्पण नगरिकन हाम्रो कार्यक्रम सुरुवात हुँदैन थियो। यो पनि मैले हजुरहरूमाझ एउटा स्मरण गराउन चाहेँ। र अहिले यो एकीकरण भइरहँदाखेरि उज्यालो नेपाल पार्टी नै किन त, या भनौँ कुलमान घिसिङ सरलाई नै हामीले एउटा नेतृत्वको रूपमा किन चुन्यौँ त भन्नुहुन्छ भने हिजोको दिनमा उहाँले आफ्नो कार्य अवधिभरमा जुन एक किसिमको योगदान दिनुभएको छ, जुन काम उहाँले गरेर हामीलाई देखाउनु भएको छ, त्यो एकदमै सराहनीय छ। हिजोको दिनमा उहाँ ऊर्जा मन्त्री भइरहनु हुँदाखेरि पनि त्यो लोड सेडिङ जतिखेर नेपालमा भएको थियो, त्यति लामो समयसम्म भोग्ने लोड सेडिङ म आफैले पनि भोगेर आएको हो। म विद्यार्थी अवस्थामा भइरहँदाखेरि कुपी बालेर, एउटा इन्भर्टर बालेर मैले मेरो परीक्षाको तयारी गरेको दिनहरू मैले आफैले पनि भोगेको छु। र आजको दिनसम्म आइपुगिरहँदाखेरि लोड सेडिङ धेरै हदमा नेपालमा हटेर गएको छ, इनफ्याक्ट छैन नै भन्दा पनि हुन्छ। यो जुन एउटा अँध्यारोमा रहेको हामी नेपालीहरूलाई एउटा उज्यालो, साँच्चै नै एउटा बल्ब बालेर अथवा भनौँ न यो लोड सेडिङलाई हटाएर उहाँले जुन दिनुभएको योगदान छ, यस हिसाबमा पनि उहाँको एउटा इमान्दारिता, कार्यप्रति एउटा कर्मनिष्ठा, त्यो देखेर पनि हामीले उहाँलाई एउटा नेतृत्वको रूपमा चुनेका हौँ। र त्यो सँगसँगै पछिल्लो समय यो जेन-जी विद्रोह पछाडि, जेन-जी आन्दोलन पछाडि यो अन्तरिम सरकारमा उहाँ रहिरहनु हुँदाखेरि जसरी एउटा भौतिक पूर्वाधार मन्त्री भइरहँदाखेरि पनि जसरी उहाँहरूले एउटा आफ्नो तीन तीनवटा जिम्मेवारीलाई पनि जसरी एउटा भ्याइ नभ्याइकन कसरी हुन्छ, त्यसमा बेस्ट पर्फर्मेन्स गर्नको लागि उहाँ रात दिन तल्लीन रहेर खट्नु भएको छ, डट्नु भएको छ, त्यो हामीले देखेका छौँ। त्यो कुराको हामी युवाहरू पनि साक्षी छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी उहाँलाई एउटा हाम्रो अभिभावकत्वको रूपमा स्वीकार्न तयार भएका हौँ। र अहिलेलाई मैले यति भन्न चाहेँ र अबको दिनमा पनि हामी अगाडि बढ्दै गर्दाखेरि यो साँचो परिवर्तनको लहर ल्याउनको लागि र नेपाललाई समुन्नतिको मार्गतर्फ डोर्याउँदै हरेक नेपालीको भविष्यलाई उज्यालो बनाउनको लागि हामी आजको यो एकता समारोह एउटा ऐतिहासिक क्षण हुनेछ। र तपाईँहरू माझमा मैले यति भन्दै यो एउटा छोटो एउटा मैले यहाँनिर संक्षिप्त बुँदागत रूपमा लेखेर ल्याएको कुराहरू सुनाउन चाहन्छु। हामीले अघि सारेका 7 जेनजीका एजेन्डाहरू निम्न छन्। हाम्रा एजेन्डाहरू: 1 प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली, 2 शून्य भ्रष्टाचार, 3 सुशासन र इमान्दार राजनीति, 4 अब देश विकासमै नेपालको युवा नेपालमै, 5 आर्थिक पारदर्शिता, न्यायाधीश स्वयं जनता, राष्ट्रिय सार्वभौमिकता, सीमा सुरक्षा र राष्ट्रिय पहिचान, यो 6 नम्बर र 7 नम्बरमा रहेको छ न्याय, शिक्षा, स्वास्थ्यको देश नेपालको नयाँ परिवेश। हाम्रा यी 7वटा प्रमुख एजेन्डाहरू रहेका छन् राष्ट्रिय परिवर्तन पार्टीको। आउने दिनहरूमा यी कुराहरूलाई पनि हामी समावेश गर्दै यी कुराहरू पुरा गर्नको लागि अगाडि जानेछौँ। र चुनावी सन्दर्भमा हाम्रो स्पष्ट पक्ष के रहेको छ भने चुनावी सन्दर्भमा हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फका अधिकांश उम्मेदवारहरू जेन-जी युवा शहीद परिवारका सदस्य तथा आन्दोलनका घाइतेहरूलाई बनाएका छौँ। र त्यो सँगसँगै आजको ऐतिहासिक घोषणा एकता शीर्षकमा रहेको छ। आज हामी एउटा ऐतिहासिक र सकारात्मक सन्देशसहित उपस्थित छौँ। राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल अब एक भएका छौँ। यो एकता कुनै पदका लागि होइन, कुनै भागबन्टाका लागि होइन, यो देश सेवा, सुशासन र साँचो परिवर्तनको साझा प्रतिबद्धता हो। र माननीय कुलमान घिसिङज्यूप्रति सम्मान चढाउँदै अँध्यारो नेपाललाई उज्यालो बनाउने महान हिरो माननीय कुलमान घिसिङज्यूको यात्रामा हामी सानोभन्दा सानो भए पनि सहयोगी बन्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हामी सबैलाई विदितै छ, नेपाल लामो समय अन्धकारतर्फ धकेलिँदा उज्यालो ल्याएर परिणाम देखाउने नेतृत्वको नाम हो माननीय कुलमान घिसिङज्यू। उहाँ जस्तो स्वच्छ छवि, इमान्दार, कर्मशील र परिणाममुखी नेतृत्व देशले पाउनु गर्वको विषय हो। उहाँले जिम्मेवारीलाई पद होइन, सेवा र परिणाम बनाइदिनु भएको छ। उहाँप्रति हाम्रो गहिरो सम्मान छ। र अन्त्यमा हामी भन्न चाहन्छौँ, परिवर्तन सजिलो छैन, तर डराएर देश बाँच्दैन। देश बचाउन, देश उठाउन हामी कुनै पनि बलिदानका लागि तयार छौँ। हामी मर्नु परे पनि तयार छौँ, तर देश बाँचिरहोस्। जय परिवर्तन, जय उज्यालो नेपाल। र अबको चुनावमा चाहिँ यो उज्यालो बत्ती टिमसँगै हामी एकताको धुन बाँसुरी बजाउँदै हजुरहरूको गाउँ घरमा घर दैलोमा आउनेछौँ। र यति भन्दै मेरा कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
म राष्ट्रिय परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष राजेश पोर्तेल। यहाँहरूलाई थोरै जानकारी गराउन चाहेँ कि त्यो विगत भदौ 23 र 24 गते जुन जेन-जी विद्रोह भएको थियो, त्यस पश्चात हाम्रो मागहरू पुरा गर्नको निमित्त जुन एउटा घाइते तथा शहीद परिवार साथै सम्पूर्ण जेन-जी पुस्ता मिलेर एउटा दल खोलिएको राष्ट्रिय परिवर्तन पार्टी थियो। त्यही सङ्घर्षमा मैदानमा हामी निरन्तर हाम्रो मागहरू कसरी पुरा गर्न सकिन्छ, अब यो देश चाहिँ चुनावी माहौलमा धकेलिँदै गर्दाखेरि अब हाम्रो मागहरू चाहिँ त्यही पुरानो दलहरूले फेरि चुनाव हुने भयो भने उहाँहरू आइसकेपछि हाम्रो माग पुरा गर्नु नसक्नुहुने अवस्था देख्दै गर्दाखेरि हामीले दल दर्ता गरेर अगाडि बढिराख्दाखेरि पनि अब अहिले सम्पूर्ण जेन-जी पुस्ता साथै आम नेपाली जनताको पनि भावना चाहना के थियो भने यो नयाँ खोलिएको जुन वैकल्पिक शक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सम्पूर्ण एकजुट भएर अगाडि बढ्दैदेखि हुने भन्ने सबैजनाको भावना स्वरूप हामी चाहिँ अहिले अब जोडिँदै गर्दाखेरि पनि विभिन्न कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। राजनीतिक भित्र अब विभिन्न नराम्रो कुराहरू, नराम्रो छाप भएको व्यक्तिहरूसँग अब हामी त उदाउँदै गरेको शक्ति हौँ, हामी नयाँ युवाहरू, राजनीतिक ज्ञान अब थोरै कम भए तापनि नराम्रो व्यक्तिहरूसँग जोडिने एउटा एक खालको डर भनौँ, सबै कुराहरू सब कोसँग जोडिने, कसरी अगाडि बढ्ने भन्ने हामी निरन्तर छलफलमै थियौँ। र अहिले आएर हामी सम्पूर्ण टिम राष्ट्रिय परिवर्तन पार्टीको टिममा हाम्रो माननीय कुलमान घिसिङज्यूको टिमसँग नै अब सहकार्य गरेर जाने, अगाडि बढ्ने एक खालको वातावरण सिर्जना गरेको छौँ। र उहाँले अब योभन्दा अगाडि पनि एक खालको देशलाई नै चाहिँ उज्यालो बनाउने एउटा नायकको रूपमा र जुन भूमिका निर्वाह गर्नुभएको छ र त्यहाँबाट पनि हामी उहाँप्रति त अगाडिदेखि नै हामी आकर्षित थियौँ। उहाँसँग जोडिएर जान पाउनु, उहाँसँग अगाडि बढ्नु र सहकार्य गर्न पाउनु राष्ट्रिय परिवर्तन पार्टीको साथै सम्पूर्ण जेन-जी पुस्ता र हामी सहित घाइते परिवारहरूको पनि एकदमै ठुलो सौभाग्य नै मलाई हुन्छ जस्तो लाग्छ। र हामीले अब आगामी दिनमा यो आउँदै गरेको चुनावमा उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टी सँगसँगै सहकार्य गरेर एकता गरेर अगाडि बढ्दै जाने यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।